हो तारा हिलैको।
गुड मर्निङ सबैजनालाई, अनि तारा हिलमा सबैलाई स्वागत छ। अहिले बिहान भइसकेको छ, हामी टेन्टदेखि बाहिर निस्किँदैछौँ। आज चाहिँ हामीलाई मौसमले साथ त्यति साह्रो दिएन, अनि मौसम चाहिँ अब एकछिन
नास्ता भइसकेको छ।
नास्ता
अन्डा, चना र आलुको तरकारी रहेको छ।
8 बजिसकेको छ। एकछिनपछि बस्दाखेरि अलि खुल्छ कि जस्तो लागिरहेको छ। अनि त्यही भएर मौसममा चाहिँ यस्तै छ। यहाँ टेन्टहरू सिस्टमहरू तपाईँले देख्न सक्नुहुन्छ, एकदम राम्रो छ, न्यानोसँग सुत्न पाउनुहुन्छ। बाहिर निस्किन्छु।
गोठालो जाँदा लाएको माया खेतालो जाँदा भुलेछ, पोखरा जाँदा लाएको माया काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु, निष्ठुरी मायालु। बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ। रोधीको रानो छोडेर मौरी, रोधीको रानो छोडेर मौरी, नुडाँडा काटी गएछ, निष्ठुरी मायालु, निष्ठुरी मायालु। कुहिरो बर्खिरहेछ, सिमसिम सिमसिम घाम पानी बर्सिरहेछ, सिमसिम सिमसिम घाम पानी बर्सिरहेछ। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र।
ल है, अहिले चाहिँ नि खाना हामी अब आफै आज सेकेन्ड डे हो। अब खाना चाहिँ नि हामी चाहिँ नि आफू आफै निकालेर खाने। यता घाम घाम बनायो, आगो ताप्दै हुनुहुन्छ, यता नाच्दै हुनुहुन्छ। ओहो, यति रमाइलो छ, यति रमाइलो। पानी पर्दा नि है। Oh my God.
गन्तव्य पुगिसकेपछि सबैको इच्छा, चाहना, रहर, सोचेको र देखेको पुरा होस् भन्ने हुन्छ। दुर्भाग्यवश त्यो दिन मौसम परिवर्तनको कारण, झरी र वर्षाको कारण हुस्सु लागेर तारा हिल टपको सुन्दरता दृश्य हामीले देख्नबाट चुक्यौँ। सबैको सल्लाहले फेरि एक दिन बसेर भोलिपल्ट सुन्दर दृश्य देखिन्छ कि भन्ने आशाले हामी सबै सल्लाह अनुसार एक दिन बस्ने फेरि निधो गऱ्यौँ। आजको दिन हामीले गीत गाउँदै, नाच्दै, रमाइलो गर्दै कटाउने निधो गऱ्यौँ। साँझ पख दिन खुलिँदै गयो, हुस्सु हराउँदै गयो। अब त भोलि भ्यू खोलिने ठुलो आशा मनमा पनि पलाएर आयो।
साथै डे टूमा सबैलाई स्वागत छ है त। सरलाई यहाँ चाहिँ पुरा शीत परिरहेको छ। के भयो, जुत्ता जम्यो? र साथै यस्तो दामी भ्यू देख्दो रहेछ क्या, तपाईँ देख्न सक्नुहुन्छ होइन। ट्याक्क माछापुच्छ्रे टक्क, अनि यहाँ अन्नपूर्णहरू, आमामा what view के यस्तो बवाल। अनि त्यहाँ सनराइज हुन लागिरहेको छ, यस्तो 360 भ्यू, आमामा what view के साथीहरू, वाह। गुड मर्निङ है त साथीहरू, आज हामी तारा हिल टपमा छौँ, सेकेन्ड डे। अनि सेकेन्ड डेमा तपाईँहरूले भ्यू चाहिँ यतिको देख्न सक्नुहुन्छ है त। अहिले बिहानको 6 बजेको छ, सर लगाएर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो साइड चाहिँ पुरा यस्तो बादल, बादलमा त्यस्तो सनराइज हुन लागिरहेको छ भन्दै, अर्को साइडमा यो धकमक्क फुलेको गुराँस, गुराँसको पछाडि तपाईँहरूले सम्पूर्ण कति 12वटा हिमालहरू देख्न सक्नुहुन्छ कि, 12वटा हिमाल। आमामा हेर्नु त, माछापुच्छ्रे साइडका सम्पूर्ण यो यतिको भ्यू देख्न सक्नुहुन्छ क्या। आमामा चिसो चाहिँ एकदम चिसो छ साथीहरू, बाफ्रे, दामी। ल साथीहरू, अहिले फाइनली सबै भ्यू खुलिसकेको छ। हाम्रा यस्ता मित्रहरू, साथीहरू, दाईहरू, भाउजूहरू, सबै बहिनीहरू, ज्वाइँहरू, सबैजना दिदी भेनाहरू सबैजना अहिले आफ्नो पहिरनमा निस्किसक्नु भएको छ। टिकटक बनाउँदै हुनुहुन्छ सर लाएर। आमामा यता पुरा यस्तो दामी हो कि। ओहो, चिया खाँदैछ, म पनि चिया खानु पर्यो है त। होस् आमामामामा, बल्ल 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 बुढीलाई भेटियो है त।
अन्त कहाँ गयो तपाईँ 3 दिन?
आमामा, गाह्रो छ बुढीलाई भेट्न पनि। ल साथीहरू, अहिले चाहिँ म भाङ र टोपी लगाएर निस्किसकेका छु। यता सबैजना हाम्रो काकाहरू पुरा फोटो खिच्दै हुनुहुन्छ। लाइट मिलेछ? लाइट मिलेछ? ओ ल ठिक छ, ठिक छ।
ओ my God, कहाँ मेरो फुल फोटो खिचिदिनु न तपाईँलाई, खिचिदिनु भएछ कि मेरो फुल खिचिदिनु क्या अन्त।
ल दामी, कस्तो बवाल हो क्या बवाल। आमामा मसिन, ऊ त्यो बेग त बवाल छ त्यहाँ यार। ल यहाँ चाहिँ पुरा हाम्रो बहिनीहरूको डान्स भइरहेको छ है त। डान्स पनि बिर्सिँदैछ है त। आमामा कति राम्रो गुरुङ सिनीहरू जस्तै, बाफरे दामी दामी।
यहाँ चाहिँ यस्तो राम्रो भ्यू खुलेको छ साथीहरू। आज चाहिँ हामी चाहिँ नि हिजो हजुर।
एक दिन बसौँ न त भन्ने हाम्रो
हो, हामी हिजो पानी परेर चाहिँ नि हामी जान सकेन। यो साइड देख्न सक्नुहुन्छ तपाईँहरूले पोखरा, अनि तपाईँहरूले यो साइड देख्नुहुन्छ कोरी, अनि यता पुरै हिमालहरू छ।
आज हामी देख्न
यस्तो राम्रो देखिरहेको छ यहाँबाट भ्यू चाहिँ नि, पुरै लालीगुराँसै लालीगुराँस छ। यो पाखाभरि पुरै लालीगुराँस छ।
रहेछ, म सोचेको पनि थिएन।
अनि यहाँ चाहिँ नि हामी सबै आफ्नै धुनमा बिजी छौँ साथीहरू।
अनि रातिमा पनि यति राम्रो ताराहरू रातिमा तारा हिल हो भनेर चाहिँ बल्ल थाहा पाएँ मैले।
हजुर, म त यो मात्र लगाएको हो कि, यो रातो रातो मात्रै।
देख्न पाउँदो रहेछ भने
ल
लगायत। अनि हिमाल।
यस्तो। ल, यहाँ चाहिँ नि हाम्रो टिकटक सुट हुँदैछ। पारी देख्न सक्नुहुन्छ तपाईँले जललल्लै हिमाल। अनि यहाँ नाच्नु भएको छ हाम्रो दिदी र भेना। यता भिडियो क्यामराम्यानहरू सबैजना छौँ हामी। ल, यो टिकटक चाहिँ नि दुईजनाको जसको भयो नि आइडीमा आउँछ, भिजिट गर्न सक्नुहुन्छ साथीहरू। ल है त ल।
दामी। अहै, दामी दामी दामी। अहै है अहै अहै दामी।
कति मजाको हो यो गीत त। हामी पनि जाने हो, हामी पनि जाने हो, पछि पछि जाने हो कहाँ हामी? It's Max.
How are you?
You are very handsome boy. Please. High five.
High five.
जाने हो कहाँ? छुट्नै भएन नि जेठो यार। यहाँ चाहिँ हामी ड्रोनमा टक्क हिँडेको लिँदैछौँ है गाइजहरू।
यता भन्दा त यतै राम्रो देखेछ यार, होइन र? कता जाने?
सबै आयो नि त मान्छे त, केही हुन्न।
ए
आउनु सबैजना, हाम्रो पछि पछि आउनुहोस्, हाम्रो पछि पछि आउनुहोस्। आहा ल।
ल हे, ल हे, ए ल हे, ल। आम्मामा।
बजाको सेकेन्ड रो आउनु हे, बजाको second row, second row join, second row के, सेकेन्ड रो जोइन।
ल हे। हावा सरर जता छ निर्माया। ल हे। स्याबास।
Welcome to
ए।
होइन, यो बेन्चहरू राखौँ न, कोही बस्ने हो के?
हामी परिवार साथैमा, परिवार साथैमा, तारा हिल्छ हिमालको काखैमा, रिसिङ बेलटारको मगर्नी चेलीमा, रिसिङ बेलटारको क्या राम्रो ठिटो तारा हिलैको। परिवार साथैमा, परिवार साथैमा, तारा हिल्छ हिमालको काखैमा, रिसिङ बेलटारको मगर्नी चेलीमा, रिसिङ बेलटारको क्या राम्रो ठिटो तारा हिलैको, क्या राम्रो चेलीमा रिसिङ बेलटारको क्या राम्रो।
ल है त, ल है त।
ल यहाँ चाहिँ नि साली र दिदीले भेनालाई तान्दै हुनुहुन्छ। ल कसले जित्छ है, कसले जित्ने है, कसले जित्नु है?
1 2 3 go।
मेरो लट्ठी कहाँ पुग्यो होला है?
आउनु आउनु बिस्तारै।
फेरि फोटोसुट तपाईँको सबै उता तल होला नि। गाइजहरू यस्तो राम्रो भ्यू छ, आहा कस्तो राम्रो भ्यू।
यता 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 राइटतिर पोइन्ट गर्नु।
कामहरू पनि चल्दैछ, त्यो प्रोसेस हुँदैछ। आहा।
पुरा नमस्कार, म अनिल थापा मगर। आज चाहिँ म तारा हिल टपमा आएको छु। तारा हिल टपमा मेरो साथमा हुनुहुन्छ।
नमस्ते अनिल भाइ, म चाहिँ मेरो नाम चाहिँ गमन सिंह गुरुङ।
हजुर।
यो तारा हिलटपमा चाहिँ यो Danfe Inn campsite and shelter हाउसको सञ्चालक।
हजुर,
यहाँ Danfe Inn campsite and shelter हाउसमा चाहिँ खाना बस्नको लागि चाहिँ राम्रो सुविधा छ। अनि यो ठाउँको नाम चाहिँ तारा हिलटप रहनुको कारण के हो भने अब फुल मुन हुँदाखेरि, पूर्ण चन्द्रमा हुँदाखेरि यो डाँडाबाट चाहिँ, यो डाँडा चाहिँ एक्चुअली समुद्री सतहबाट झन्डै झन्डै 2900 मिटरको हाइटमा छ।
2900 मिटर।
यहाँबाट चाहिँ 9 लाख ताराहरू चाहिँ आकाशको 9 लाख ताराहरू झलमल्लै देखिने भएकोले गर्दाखेरि चाहिँ यो ठाउँको नाम चाहिँ तारा हिलटप राखेको हो।
हजुर
पुरानो नाम चाहिँ खास गरी यो गोरुजुरे डाँडा हो। कारण यो छ कि यो तलतिर सिल्दुजुरेबाट घलेखर्कतिरबाट माथि हेर्दाखेरि यो गोरुको जुरो जस्तै देखिने भएर गोरुजुरे डाँडा भनेको हो।
हजुर,
तर 2050को दशकमा चाहिँ यहाँ पर्यटकहरूको घुइँचो लाग्ने, क्याम्पिङ बस्ने अनि उनी विदेशीहरूले यो ठाउँबाट माथि आकाशतिर हेर्दाखेरि चाहिँ तपाईँको फुल चन्द्र भएको बेलामा, पूर्णचन्द्र भएको बेलामा 9 लाख ताराहरू झलमल्लै देखिने भएकोले गर्दा आधुनिक नाम चाहिँ तारा हिलटप राखेको हो। यसको मेन विशेषता भनेको नर्थ फेसतिर चाहिँ हाम्रो झलमल्लै हिम श्रृङ्खलाहरू अन्नपूर्ण साउथदेखि लिएर चाहिँ तपाईँको यो माछापुच्छ्रे, गन्धर्वचुली, गङ्गापूर्ण, अनि यता अन्नपूर्ण थर्ड, अन्नपूर्ण फोर, अन्नपूर्ण टू, अनि लमजुङ जिल्लाको चाहिँ यो के भन्छ लमजुङ हिमाल, अनि उतापट्टि यतातिर चाहिँ गोर्खा जिल्लामा पर्ने जुन मनास्लु हिमाल छ त्यो पनि देखिन सकिन्छ।
लमजुङ हिमाल। भनेपछि यहाँदेखि कतिवटा, 8वटा हिमाल देखिन्छ?
नर्थ हजुर 8वटा चाहिँ यो 7000 झन्डै झन्डै अब 6500 प्लसको देखिने भयो।
हजुर हजुर हजुर,
टोटल देखिने भने 14-15वटा जति देखिन्छ। हजुर हजुर हजुर
14-15वटा देखिन्छ यहाँदेखि है। तर यति नजिकै देखिँदो रहेछ यहाँदेखि होइन?
एकदम हजुर।
अनि यहाँ त गुराँस त लटरम्म फल्दो रहेछ। कुन कुन प्रजातिको गुराँस फुल्दो रहेछ यहाँ?
यहाँ चाहिँ इन जेनरल चाहिँ एकदम डार्क रेड र अनि पर्पल कलरको चाहिँ दुई थरी देखिन्छ।
हजुर
अलि तलतिर गयो भने सेतो पनि फुल्छ।
हजुर हजुर हजुर
यहाँ नर्मल्ली चाहिँ जङ्गलभित्र गयो भने 4 थरीको देखिन्छ। यो नजिकमा चाहिँ बाटोबाट देखिने गरेर चाहिँ तपाईँको डार्क रेड र पर्पल कलरको त्यो देखिन्छ।
हजुर। अहिले पर्यटकको अवस्था के कस्तो छ?
यो हाम्रो एउटा 50को दशकमा एकदम हाई फुटफल भएको चाहिँ क्याम्पिङ साइटको ठाउँ भए पनि पछिल्लो समयमा चाहिँ देशमा द्वन्द्वकाल अनि त्यहाँबाट तपाईँको चाहिँ followed by earthquake, followed by pandemic, corona भाइरसले गर्दाखेरि पज भएको अवस्था हो। गत वर्षदेखि हामीले 2082 साल वैशाख 1 गते हामीले सानोतिनो उद्घाटन गरेर व्यवसाय सुरु गरेको।
हजुर
अहिले चाहिँ जस गएको वर्षमा हामीले झन्डै झन्डै चाहिँ 1000 जति पाहुनाहरू, जसमा चाहिँ 50-60 जना चाहिँ विदेशी, बाँकी चाहिँ सबै नेपाली आन्तरिक पर्यटकहरू चाहिँ हामीले स्वागत गर्न पाएको अवस्था।
हजुर हजुर हजुर। तारा हिलको ठ्याक्कै लोकेसन भन्नुपर्दा अनि कहाँदेखि आउँदा ठिक होला?
यो पोखराबाट एकदम नियरेस्ट हाइक हो।
हजुर
एकदम इजी भनेको पोखरा काउखोला बस पार्कबाट चाहिँ 1.5 आवरको ड्राइभमा चाहिँ मादी गाउँपालिका वार्ड नम्बर 1 मा पर्ने खिलाङ गाउँमा आइपुग्न सकिन्छ।
हजुर
अनि खिलाङ गाउँबाट माथि चाहिँ घना लालीगुराँसको जङ्गलको बिचबाट ठाउँ ठाउँमा चाहिँ नेचुरल ड्रिङ्किङ वाटरको चाहिँ मुहानसहित त्यसरी पानी पिउँदै पिउँदै चाहिँ 7 किलोमिटरको डिस्टेन्समा हिँड्न सक्नेलाई अब 2.5 घन्टा 3 घन्टा लाग्छ, हिँड्न नसक्नेहरूलाई चाहिँ 4 घन्टा 5 घन्टामा सजिलै आइपुग्न सकिन्छ। अनि झर्ने बेलामा यहाँबाट तल माछापुच्छ्रे 2 गाउँपालिका वार्ड नम्बर 2 को घले खर्क, खाँदरजुङ, भुर्जुङ खोला हुँदै पोखरा लामाचोरसम्मको राउन्ड ट्रिप गर्न सकिन्छ यहाँबाट।
हजुर।
यस ल, हार्दिक धन्यवाद छ हजुरहरूले तारा हिलटप क्षेत्रको भ्रमण गरेर Danfe Inn campsite and shelter हाउसमा आएर चाहिँ 48 घन्टा, अब पहिलो दिनमा मौसम नखुलेकोले गर्दाखेरि दोस्रो दिनमा मौसम खुल्छ कि भन्ने आशाका साथ चाहिँ 2 दिनसम्म बस्नुभयो।
अनि लकिली चाहिँ तपाईँको मौसम पनि मजाले खुल्यो। अब नर्थ फेसमा चाहिँ हिमालयन रेन्ज, साउथ फेसमा पोखरा सिटी झलल्ल अनि नजिकको छिमेकी गाउँहरू। अनि तपाईँहरू यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। नरेश सोल्टी यता बहिनी अनि सबैजना तपाईँको तनहुँ रेसिङ गाउँपालिका वडा नम्बर 1 तपाईँको बेलटार निवासीहरू होइन, सबैजना 22 जनालाई चाहिँ 22 जना सबैजना पाहुनाहरूलाई हार्दिक हार्दिक धन्यवाद छ। फेरि फेरि पनि आइदिनु होला। हजुरहरू नआए पनि यसको यो ठाउँको पर्यटन प्रवर्धन होस् भन्ने उद्देश्यले चाहिँ तपाईँहरूले चाहिँ सबैलाई प्रमोट गरिदिनु होला, रिकमेन्ड गरिदिनु होला साथीभाइ इष्टमित्रहरू देश विदेशमा भएको सबैजनालाई हार्दिक धन्यवाद हजुरहरूलाई है।
धन्यवाद।
ल
सफल होस्, राम्रो होस्।
ल ल, होइन होइन पर्दैन, म आउनु। ल चाहिँ चमलाई नमस्ते ल त। अनि खाने ल यहाँ गाइजहरू जानलाई रेडी हुँदै हुनुहुन्छ।
ए फोटो खिच्नु छ।
यसरी भेट कहिले हुने हो, यसरी भेट कहिले हुने हो, अब बिदा हुने भो यो मन कति रुने हो, यसरी भेट कहिले हुने, यसरी भेट कहिले हुने हो, अब बिदा हुने हो यो मन कति रुने हो, यसरी भेट कहिले हुने, अब बिदा हुने हो यो मन कति रुने हो, यसरी भेट कहिले हुने। छोड्ने मन छैन, भएर मात्र हो, नत्र म छोड्थेन।
ल फाइनली गाइज हामी चाहिँ अब यहाँ तारा हिल टपदेखि छुटिँदैछौँ।
यो त मेरै हो के?
हो,
यस्तो खाले थियो कि रबर खाले?
मेरो चाहिँ रबरवाला छैन।
ल दाइ काकालाई नमस्ते गर्नु है। ओ खस्यो पसेर।
चिनो छोडेर जान लाए।
यता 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 साइड, यता यता।
एकदमै राम्रो रमाइलो भयो। ल राम्रोसँग बस्नु ल, एकदमै रमाइलो भयो। Thank you so much.
Thank you.
गल्ती गरेर बोल्यो भने माफ गर्नु होला है। Okay okay,
sure sure. अनि म त तिम्रो लाइसेन्स आएको हेर्न चाहन्छु है, छिट्टो नै। ल
ओके ओके। ए भेनालाई पनि
सेफ जर्नी।
लाइसेन्स।
छुट्ने बेलामा माया लाएन।
Wish you safe and smooth journey.
हस्, thank you ma'am दाई। अनि he is a pro guider है गाइस।
एकछिन है, एकछिन, तपाईँको अलिकति इन्टरभ्यू लिनु पऱ्यो।
खुसी लागिरहेको थियो है।
कस्तो भयो ड्रोन सट?
ड्रोन सट एकदम अमेजिङ, एकदम म्याजेस्टिक आएको छ यार, बबाल आइरहेको।
हो ल।
भ्यू त एकदमै
यसपालि तारा हिलले हल्लाउँछ है।
हल्लाउँछ, फिक्स हो, फिक्स हो, फिक्स हो। ओहो, लालिगुराँस बनाइमा।
Wish you safe and smooth journey. Take it easy, take it easy.
गइदिनु न एकछिन।
Sure sure. अनि म त तिम्रो लाइसेन्स
ल ड्रोन पनि उड्यो।
छिट्टो नै। ल ल ल, good luck. Wish you safe journey. ल ल ल।
छुट्ने बेलामा नानीले माया लाएन।
काठमाडौँ जाँदा भुलेछ, बग्यो खोला। भित्र हाम्रो भेना आउनै पाएन कि जान त लाग्छ, म खिच्छु।
ए सानो कुमाराले जवाना मानेमा
अँ।
ए ए ए ऊ के भन्न त्यो हो कि माल्सा के आउँछ।
यस्तो ब्रिड त पाउँदैन होला नि।
ला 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 आमा, यो बाटो हिँड्ने यति मजा छ कि सर र साइलेन्ट हिँड्दाखेरि चराचुरुङ्गीको आवाज अनि फुलै फुलको फुलै फुल गुराँसको मुनि पुरै रुखै रुख।
हेर्नु न, आउनुपर्छ यार।
आमामा यता सबै गुराँसै गुराँस कि देख्नुहुन्छ माथि माथि सबै तपाईँहरूले पिङ्क।
तर यो त उस भन्दै
आमामा गुराँसै गुराँस, बाफरे दामी दामी लाग्यो दामी।
अब भेना न गयो भन्दा म त खत्तम हुन्छु यार। ए कसको फोनलाई नि गर न भेनालाई झैँ एकचोटि गर्नु न, पुग्यो होला के?
हेर न मायालु सरर मनभरि ला ला
हजुर सर, मेरो बाइकको चाबी त किन भने भेनाको डिक्कीमा छ के?
के हो?
ला
जानुहुन्न त्यसरी त, त्यसरी त जानुहुन्न।
ला ला ला।
भन, पर्खिँदैन अरे।
फर्किने भन्ने कुरा छ तल गएर हिँड्न नसक्ने भएर गएको जानुभयो।
हो र
तल गोर्मा भने पर्खिँदैन।
यो हो के रे यार, मन परेको ठाउँ हुस्सु लाग्यो यार।
हामी यहाँ र त्यो माथिल्लो उसमा कम बस्यो यार।
त्यो गुराँस भएको ठाउँमा हामी त्यही आएर त नि ड्रोन हानेको यार। ड्रोन त कता कता भाग्यो, दिमाग खराब बनाएर यार अघि।
होइन के अस्ति पर्खेको हामी भने
ए
यो बाटोमा हिँडेको खिच्नु न।
लास्टै रहेछ त।
कस्तो दामी आएको छैन, मैले भुलेको थिएँ कि।
ल्यायो के कान्छीलाई अझै
खुट्टा यता र उता गर्नु नपाएर आज त आहा रिल्याक्स यार।
भएन के माछा उठेर बसिरहनु।
ल साथीहरू, तपाईँहरू यसरी राम्रो वातावरणमा यसरी फोहोर नगर्नु होला। हामी चाहिँ यसरी सफा गर्दैछौँ है त।
साथीभाइहरू प्लिज यसो जङ्गलमा चाहिँ नफालिदिनु है। यो क्लबको हो नि त।
होइन हौ, म कहाँ लिएको भने गरेको छु लियो।
भिडियो तर मजाले क्या
बिहान प्रकाश अङ्कल भिडियो गर्नुभएको बिचरा दिन भएर रहेछ होइन।
अघि पनि त्यस्तै भएको, अघि पनि त्यस्तै भएको के।
भनेको
ल जा।
नामहरू बताएको त भिडियो त भएको छैन।
अङ्गल मारल हे उकालीमा बोकाउला ओह्रालीमा डोराउला मैदानमा अङ्गल मारल हे।
बोक्न परेछ त।
चिप्लो बाटो आइपुगेछौँ है हामी चाहिँ अहिले सुस्तारै हिँड्दैछौँ।
ए तपाईँको त्यो झोला छोडिदिएको बिचमा भाउजूले आज कहाँबाट पुग्नु पर्यो?
कहाँ छोडेको थियो? छोडेको थिएन।
ल अब एउटा है, एउटा दिउँ
धाराबाट। ल है त।
साझसम्म परेमा पिरैमा फाटेर जाने
हो मै छौमा
के दिनो चिनो बरीलाई,
फाटेर जाने रुमाल के दिनो दिनो मायालाई।
बरीलाई दिनेछु यो जुजाना जिन्दगी भरिलाई,
Once more again.
नजरभरि सजाउ म त तिम्रै
Hey,
यो त पुच्चीले गाउनुपर्छ प्लिज, पुच्ची।
hey,
सपनाहरू
लरे बरे लरे बरे।
बग्दै आए खोला भेटोला भनी
Hey, hey,
बग्दै आए खोला भेटोला भनी दोबना, आँखामा गाजला के छ सिरैमा रिबन,
hey,
गाजला के छ सिरैमा रिबन।
hey, मैकुरी बसे कान्छीलाई मादी खोलाको तिरैमा।
मैकुरी बसे कान्छीलाई मादी खोलाको
परेमा पिरैमा लरे बरे लरे बरे है
साँझसम्म
परेमा पिरैमा।
Pratik, this song dedicate for my Pratik bro है।
Yes.
भाइ मिस गरिरहेछ हामीले तिम्रो गीत है।
Miss you, Pratik Guru.
This song dedicate for my Pratik bro है।
Yes.
भाइ मिस गरिरहेछ हामीले तिम्रो गीत है।
छाएको जस्तो ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो।
आजको कता को कसलाई पो गाह्रो खोजिरहेको यस्तै कहानीले कहाँ पुर्यायो,
उकालोमा भए यसरी गर्नु थिएन होला है।
बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन। सबैजना। बाँकी छ राति पलको सँगै नहोला हामी तर साथ सधैँभरको। ल हे मिस you.
के अन्त त्यो उकालो घेरा।
अनि चिली पायो अब तता त पहिलातिर यहाँ छ तैँले त्यो लैँसाहरू पाएको थिएँ, लैँसाले त ताइको त डाँडा आएको, डाँडा ल ल छेनिया न हो।
फेरि
आए फेरि म
हो 12 बजी 3 बजी
3 बजी फेरिलाई।
बिस्तारै।
नफुल्नु माया मन भरे फुल यो जुनी तिम्रै भयो। नभुल्नु माया मन भरे फुल यो जुनी तिम्रै भयो।
हेलो बल्ल टावर दिने ठाउँमा आइपुग्यो। त्यो माथि गोठमा के गोठमा?
ल फाइनल साथीहरू, हामी आइपुगिसकेका छौँ गोठमा। फर्केर सर्र लाएर अब पुरा हुस्सो लगाइरहेको छ है त। अनि आमा हाम्रो क्लोज क्लोज दुध खाएँ मैले।
धेरै खानु हुन्न कि पेट दुख्छ।
त अहिले पुरा हुस्सो लगाइरहेको छ साथीहरू।
छोडेर आउने ठिक छ भन्ने।
ल है त, हामी अब गोठदेखि लाग्यौँ है त। बनाउने।
अझै त्यो उस पनि हेर्नु न, मन्त्र जप्ने थियो। ल कता, ल इनाम, ल इनाम।
र यो चाहिँ नि माथि कहाँ जानु लाग्यो रे? तारा हिलटप।
बालुवा होला।
बल्ल तारा हिलटप जाँदैछ कोही कोही।
जस्तै यो भिड छ होइन, छेउ छ भने त हामी यहाँ बस्नु भएन नि त, अलिकति ठोकिए पनि।
त नि ल हिलटप जानु हुने उहाँहरू खच्चरहरू चाहिँ।
खच्चर पोयावा अनि सबले किन्नु पो खावा
सामान आफरतिर क्या अरे यार।
हामी चाहिँ साथीहरू अहिले फर्किँदै हो। अनि हिजो चाहिँ हामी पानी परेको हुनाले राम्रोसँग भिडियो गर्न पाएनौँ। यस्तो राम्रो छ कि बाटोहरू पनि ट्रायल यस्तो राम्रो देख्न सक्नुहुन्छ। कोही हामी अगाडि गइसक्यौँ।
खास त्यो यार खैरेहरूको त कपालै त्यो त हेर्नु त। अस्ति म यो बाटो गएको थिएँ, आज यो बाटो ल्याइदिएपछि मलाई साइको बनाइदिन्छ। यो अरू यताबाट गएर म यहाँबाट गयो भने त लक्ष्मी है।
छैन, भएन यहाँको त नि।
अझै त्यो उस पनि हेर्नु न, मन्त्र जप्ने थियो। ल कता, ल इनाम, ल इनाम।
यहाँ चाहिँ रेस्ट।
म इला इसी स्या छ इलाको भोलि जाऊ फेरि हैरान फेरि।
यिनीहरू के थाक्छ कि झन् बेसरी भागेछ अनि फेरि
यिनीहरू।
हामी हिँडेको लास्ट पोइन्ट आउनु लाग्यो होइन।
ल ल।
अन्त यहाँ यस्तो दामी छ बस्ने ठाउँ, ट्याक्क ट्याक्क दामी छ कि बारहरू पनि ट्याक्क राख्नु रहेछ कुखुरा नझर्नको लागि। ल अहिले हामी हिँड्दैछौँ लाङ्गाउँ, रिटर्न ब्याक टु केलाङ।